यत्रो काम गरेपछि अब लाग्यो कि नेपालमा एउटा टि20 लिग हुनुपर्छ।
हो। होइन, त्यो सोच चाहिँ चतुर दाईको चाहिँ 2076मा अध्यक्ष हुँदाहुँदै एनपिएल गराउने सोच थियो होइन।
त्यो सोच कसरी आयो तपाईँको?
उहाँले घोषणापत्रमै थियो, उहाँको घोषणा गर्नुभएको थियो।
उहाँले पहिला नेपाल प्रिमियर लिग नै भन्नुभएको थियो।
एनपिएल त अब आमिरजीले त्यो एउटा मुद्दा हालिदिएको र अदालतमा हामीले त्यो दुर्भाग्य हो कि त्यो पहिलो एडिसन त्यो हुन्थ्यो। ए त्यो एनपिएलै हो हेर्नुहोस् होइन, नाम मात्र फरक हो नि त, नेपाल टि20।
नेपाल टि20।
अब नेपाल टि20 लिगको जुन विवादित बनाइयो नि होइन, केही कति हेर्नुहोस् मिडिया सपोर्ट थिएन, यहाँका प्लेयरहरू सपोर्टिभ थिएन होइन, हामीले कसको लागि गरेको त?
मलाई अझ त्यहाँभन्दा अगाडि चाहिँ तपाईँ यो गर्नुपर्छ भन्ने सोच र तपाईँ गभर्निङ काउन्सिलको संयोजक बन्ने फेरि फेरिको थोरै सुन्न मन लाग्यो।
होइन, यस्तो थियो हेर्नुहोस्, नेपाल प्रिमियर लिग गर्नुपर्छ भन्ने भयो, तर इन्टरनेसनल मोडेलिटी के थियो भने बिसिसिआई बाहेक सबै देशले, इभन श्रीलङ्का बङ्गलादेशले पनि स्टिल श्रीलङ्का क्रिकेट बोर्डले लाइसेन्स फी लिन्छ कि, लाइसेन्स फी लिएर तपाईँको चाहिँ आइएमजी ग्रुपले गर्छ श्रीलङ्कन प्रिमियर लिग होइन। नेपालमा के थियो भने त्यो बेला कोभिडको अवस्था, क्रिकेटमा इपिएल सक्सेस ब्रान्ड थियो, पिपिएल फेलियर थियो होइन, फेल भयो, सक्नु भएन उहाँहरूले पछि होइन, उहाँहरूले कोसिस गर्नुभयो। डिपिएललाई केही षड्यन्त्र गरेर भाँडिदियो हाम्रै यहीँका केही भनौँ न प्लेयरहरूले नै त्यसलाई भनौँ न गर्न दिएन, उहाँको पनि पीडा हामीलाई थाहा छ।
धनगढी प्रिमियर लिग।
त्यसपछि एनपिएल चाहिँ मेरो प्लान त के थियो चतुर दाईलाई हामी फ्रेन्चाइज बेचौँ होइन गरौँ भन्दाखेरि अब त्यही बिचमा 73 स्पोर्ट्स चाहिँ अब क्यानको सराउन्डिङ आयो। क्यानभन्दा पहिले चाहिँ कुनै डिस्ट्रिक्ट एसोसिएसनसँग आएर उनीहरूले सस्पेन्सनकै बेलामा एग्रिमेन्ट गरिसकेको रहेछ। एग्रिमेन्ट मैले हेरेको छु होइन, I will not disclose the name of district होइन।
ओके।
क्यानभन्दा पहिला 73 स्पोर्ट्सले कुनै डिस्ट्रिक्ट क्रिकेट एसोसिएसनसँग चाहिँ एग्रिमेन्ट गरेको थियो प्रिमियर लिग गर्न, सायद कुनै यस्तै इपिएल जस्तै।
मिलेर कुनै एउटा प्रिमियर लिग गर्नलाई।
अनि त्यसपछि त्यो टचमा त्यही माध्यमबाट अब तिनीहरू आयो। अब तिनीहरू आएर धेरै एक डेढ वर्ष पछि परेपछि उनीहरूको त्यो इन्फ्लुएन्स अब इन्डियाको ठुल्ठुलो क्रिकेटरहरूदेखि सबै गरेपछि अब I was not that person to भनौँ न साइन that agreement or भनौँ न त्यो बिचको त्यो लिडर थिएन, I was the not leader होइन। तर I was aware of all that thing what was happening होइन एट that time. अनि म पनि I was convince, किनभने मेरो लिडर इनिसियल फेजको भन्दैछु, एग्रिमेन्ट टाइमको। अनि त्यो मान्छेले प्रपोजलहरू एमओयुहरू पठायो, सबै पठाएपछि एमओयु एउटा साइन भयो। त्यसपछि एक वर्ष हरायो, 2020 पछि हरायो, कोभिड आयो, अनि उनीहरू पनि आइसोलेसन, हामी पनि आइसोलेट भयौँ। अनि फेरि उनीहरू फेरि अगाडि आयो, आएपछि अनि बोर्डले के भन्यो भने ल ठिक छ नि त, यति राम्रो प्रपोजल आएको छ, एनपिएल गरौँ भनेपछि त्यसपछि एउटा एग्रिमेन्ट गर्न चारजना पदाधिकारीले जिम्मा दियो।
ओके।
चारजना पदाधिकारीलाई जिम्मा दिँदा म थिएन, I was not, म भएको थिएन, अशोक दाई, राजुबाबु दाई, रोशन र हाम्रो अध्यक्षज्यू।
त्यो चारजनामा तपाईँ? okay.
अनि चारवटा पदाधिकारीले त्यो एग्रिमेन्ट केलाउने सबै गर्ने भनेर अब त्यहाँ कहाँ कसको मिस्टेक हो होइन, I will not blame individual. त्यो एग्रिमेन्ट पेपर साइन गर्ने दिन त्यहाँ एउटा हामीलाई प्रेसर दियो, चतुर दाईलाई पनि मलाई पनि, साइन गर गर सब ठिक छ होइन। अनि त्यो प्रेसरमा हामीले साइन गरियो। साइन गरेर अगाडि बढेपछि फेरि कोभिडको त्यो फेरि दोस्रो लहर सुरु भएपछि तिनीहरू पनि गायब भयो, हामी पनि गायब भएपछि अब यो मान्छेसँग नगरौँ भनेर जुन दिन म सचिव भएँ कार्यवाहक, त्यही दिन
तपाईँ कार्यवाहक हुनुभन्दा अशोक दाई हुने बेलामा नै यो कुराहरू भयो।
त्यो एग्रिमेन्ट भयो। अनि एग्रिमेन्ट भयो। अनि त्यो एग्रिमेन्ट पेपर पछि मैले अलिकति स्टडी गर्दा त्योमा चाहिँ अलिकति मिस्टेक भएको मैले महसुस गरेँ। चतुर दाईले पनि बिचरा अब उहाँले त्यति राम्रो अध्ययन गर्नु भएन, अब एउटा के ल्याङ्ग्वेज अब धेरै कुराहरू हुन्छ होइन, अब विश्वास पनि हुन्छ, विश्वास पनि हुनसक्छ।
हुनसक्छ, कसैलाई ट्रस्ट हुनसक्छ, के हुनसक्छ।
अनि त्यो अलिकति पढ्दा अलिकति मलाई गडबड लाग्यो, घरमा बसेर अलिकति पढेँ, गर्दाखेरि अब अलि यसमा गडबड छ, यो गर्न हुन्न भनेर। अनि रोशन, चतुर दाई र म तिनजना पदाधिकारीले, म पदाधिकारी भएको थिएन, हुँदै थिएँ, लाइक अब हुँदै थिएँ, अनि यसलाई टर्मिनेट गरौँ यो 73सँग भनेर। अनि 2078 साल असोज 21 गतेको बिहान हामीले टर्मिनेट गरिदियौँ।
अनि जो व्यक्तिहरूले पछि विरोध गरे, 7-3सँग T20 गर्न लायो, यिनीहरू अपराधी भने, ती व्यक्तिले टेबल हान्यो, गर यो टर्मिनेट गर्न पाउन्नस् भनेर। ल हेर्नुहोस्, पोलिटिक्स।
डिस्क्लोज गर्न मिल्ने नाम होइन?
I am not disclose, everybody knows inside the board, होइन? Everybody knows.
तर हामीलाई थाहा छैन, तर डिस्क्लोज गर्न अप्ठ्यारो छ।
I am not disclose, किनभने इन्डिभिजुअल कुरा हो। त्यो दिन भएको घटना हेर्नुहोस्, होइन, सबै all the board member are witness there, होइन? तिनीहरूले टेबल ठोक्यो, यो गर्न पाउन्न भनेपछि। अनि हामीले, अनि मलाई चाहिँ एउटा म त्यो टर्मिनेट गरेर भैरव फर्किँदा मलाई एयरपोर्टमा एकजना मान्छेले मलाई फोन गरेर, I will not disclose his name, one of like his close one, होइन, 7 threes, मलाई थ्रेट गरियो, लाइक ज्यान मार्ने धम्की। चिन्छस्, चिन्छस् म को हो, तैँले टर्मिनेट गर्ने म को हो? मैले भने मलाई चिन्छस्, म को हो, मेरो ब्याकग्राउन्ड हेर, सामान्य मान्छे होइन भने म थर्काएपछि he was like cool, होइन? अनि कुल भएपछि पछि भयो। अनि टर्मिनेट गरेपछि उसले त्यो थ्रेट गर्ने, धेरै थ्रेट गरेपछि अनि मेल गर्ने, अनि हामीलाई आजीवन त्यो ऊ नहुने भयो क्या, हाम्रो फ्रेन्चाइज गर्न नपाउने, इन्टरनेसनल कोर्ट जाने, यो गर्ने दुनियाँ भएपछि। अनि त्यो बिचमा त्यसले चाहिँ पोलिटिकल इन्फ्लुएन्स चाहिँ माथि टप लेभलसम्म, नेपालको पोलिटिक्सको हेडक्वार्टरसम्म पुऱ्यायो। अनि वन्स लाइक
त्यो बेलामा अगाडि नै जतिन अहलुवालिया।
हो, जतिन अहलुवालिया, I am talking about Jatin. अनि एक दिन स्पोर्ट्स मिनिस्टरले बोलाउनु भयो, म, चतुर दाई, रोशन सिंह सिएफओ, हामी गयौँ। जाँदा जाँदै ढोकामै के भन्नुभयो भने पिएले, तपाईँहरू त्यो नेपाल T20को गर्नुहोस् है, माथि हेडक्वार्टरको मन्त्रीज्यूलाई प्रेसर छ भन्यो। हेर्नुहोस् है, अब यो मैले आज डिस्क्लोज गर्दैछु, हेर्नु। तपाईँलाई हेडक्वार्टरभन्दा पहिल्यै हामीलाई मेन्टल्ली त्यो टर्चर गरियो। अनि मन्त्रीजीले चाहिँ उहाँले आफ्नो मजबुरी, अब मलाई धेरै माथिको प्रेसर छ, यस्तो छ, यो त राम्रो रहेछ देशको लागि, म पनि बुझेँ, अब तपाईँहरू गर्नुहोस् यो T20 यताउता भने। अनि T20 कसरी गर्ने, हाम्रो सदस्य सचिव रमेश सिलवालजीले एक वर्ष अप्रुभल दिनु भएन, दिनु भएको छैन, होइन? अनि तर त्यो बेला उहाँ हुनुहुन्थेन के, त्यो अर्कोलाई ल्याउनु भएको थियो, अहिलेको लागि घिसिङलाई ल्याउनु भएको थियो कि के भएको थियो, होइन, दुइटै दुइटै काम गर्न पाउनु भएको थिएन।
ए ओके, त्यही थियो।
अनि मन्त्रीज्यूले स्वर के गर्नु भने अप्रुभल म दिन्छु, तपाईँहरू गर्नुहोस् भन्नुभयो। होइन, भनेपछि त्यहाँबाट ल ठिक छ नि त, अब मन्त्री, देशको मन्त्रीले चाहिँ गर यो राम्रो छ भनेपछि अनि ल गर्ने भयो, अप्रुभल दिने काम तपाईँको भनेपछि उहाँले अप्रुभल पनि राखेपाबाट दिलाइदिनु भयो। एउटा निमित्त को हुनुहुन्थ्यो कुलबहादुर थापा, होइन, उहाँले अप्रुभल दिनुभयो। तर बिफोर that approval एउटा मैले के एउटा ड्यासिङ काम गरेँ भने विथ कन्सेन्ट अफ चतुर दाई एज अ सेक्रेटरी एमेन्डमेन्ट गरिदिएँ त्यसलाई, जुन त्यो बिग्रेको भत्केको सबै चिजलाई गरेर 4-5 पन्नाको त्यो 60 पन्नालाई रिप्लेस गरेर 4-5 पन्नाको नेपालको फेभरमा हुने।